के तपाई प्रदेशको नामबाट नै विभिन्न प्रदेशहरूको क्षेत्रफल जान्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो पुरा हेर्न नछुटाउनुहोला। तपाईले हेर्न सक्नुहुन्छ विभिन्न प्रदेशका क्षेत्रफलहरु तल क्रमशः उल्लेख गरिएको छ। यिनीहरूलाई हामीले कसरी सम्झिने त? 1 नम्बर प्रदेश रहेको छ कोशी प्रदेश, जसको क्षेत्रफल रहेको छ 25,905 वर्ग किलोमिटर। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि कोशीलाई मैले यहाँ कोसिस भनेर सम्झेको छु। कोसिस गर पछि नभए पास गर्न सक्दैनौ भनेर सम्झिनु होला। कोसिस गर पछि नभए पास गर्न सक्दैनौ भनेर सम्झिनु होला। यहाँ कोसिसले कोशी प्रदेशलाई जनाउँछ भने पछिबाट 25, नभएबाट 90, पासले 5लाई जनाउँछ। यसरी 25 90 5 भएको 25,905लाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै दोस्रो प्रदेश रहेको छ हाम्रो मधेस प्रदेश, जसको क्षेत्रफल रहेको छ 9,661 वर्ग किलोमिटर। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि यहाँ मधेसलाई मैले देश भनेर सम्झेको छु। देशमा न त छ कुनै काम, ए साथी हौ के गरी बस्नु नि भनेर भन्छ नि त मान्छेहरू। देशमा न त छ कुनै काम, ए साथी हौ के गरी बस्नु नि भनेर सम्झिनु होला। यहाँ देश भनेको मधेस प्रदेशलाई जनाउँछ भने न त छ भनेको 9 6लाई जनाउँछ भने कुनै काम ए साथीले 61लाई जनाउँछ। अर्थात् 9 6 61 भएको 9,661 वर्ग किलोमिटरलाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै तेस्रो प्रदेश रहेको छ हाम्रो बागमती प्रदेश, जसको क्षेत्रफल रहेको छ 20,300 वर्ग किलोमिटर। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि बागमतीलाई मैले यहाँ बा भनेर सम्झेको छु। बा तपाईँ 20-30 वर्षको हुँदा सुन्दर देखिनुहुन्थ्यो भनेर केटाकेटीले भन्छ नि त आफ्नो बुवालाई, बा तपाईँ 20-30 वर्षको हुँदा सुन्दर देखिनुहुन्थ्यो भनेर। यहाँ बा भनेको बागमती प्रदेशलाई जनाउँछ भने 20-30ले 20-30लाई र सुन्दरले शून्यलाई जनाउँछ। यसरी 20-30 शून्य भएको 20,300लाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ गण्डकी प्रदेश, जुन 21,733 वर्ग किलोमिटर रहेको छ। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि गण्डकीलाई मैले यहाँ गन्दगी भनेर सम्झेको छु। गन्दगी एकैसाथ त्यति कहाँबाट आयो भनेर सम्झिनुहोला। गन्दगी एकैसाथ त्यति कहाँबाट आयो भनेर सम्झिनुहोला। यहाँ गण्डकीले गण्डकी प्रदेशलाई जनाउँछ भने 21 7 33ले 21 7 33लाई जनाउँछ, अर्थात् 21,733 वर्ग किलोमिटरलाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै 5 नम्बर प्रदेश हाम्रो रहेको छ लुम्बिनी प्रदेश, जसको क्षेत्रफल रहेको छ 22,288 वर्ग किलोमिटर। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि लुम्बिनीलाई मैले यहाँ लु बहिनी भनेर सम्झेको छु। लु बहिनी दिदीलाई अठ्याउन आँट गर त भनेर सम्झिनुहोला। लु बहिनी दिदीलाई अठ्याउन आँट गर त भनेर सम्झिनुहोला। यहाँ लु बहिनीले लुम्बिनी प्रदेशलाई जनाउँछ भने दिदीबाट दुईटा दुई भएको 22लाई सम्झिन सकिन्छ भने अठ्याउनबाट 28लाई र 8बाट 8लाई सम्झिन सकिन्छ। अर्थात् 22 28 8 भएको 22,288लाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै 6 नम्बर प्रदेश रहेको छ हाम्रो कर्णाली प्रदेश, जसको क्षेत्रफल रहेको छ 27,984 वर्ग किलोमिटर रहेको छ। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि कर्णालीलाई मैले यहाँ नाली भनेर सम्झेको छु। नालीको समस्याले सताउने थिएन 84 बनाएको भए। नालीको समस्याले सताउने थिएन 84 बनाएको भए। अलि 84 बनाएको भए के त यो नालीको समस्याले सताउने थिएन होला, हो कि होइन? त्यही भएर हामीले यहाँ नालीबाट हामीले कर्णाली प्रदेशलाई सम्झिन सकिन्छ भने सताउनेबाट 27, थिएनबाट 9लाई र 84बाट 84लाई हामीले सम्झिन सकिन्छ। अर्थात् 27 9 84 भएको 27,984लाई हामीले सम्झिन सकिन्छौँ। त्यस्तै अर्को रहेको छ 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश, जसको क्षेत्रफल रहेको छ 19,539 वर्ग किलोमिटर। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि सुदूरको दूरबाट मैले दूरीलाई सम्झेको छु। दूरी अर्थात् टाढा। दूरी पढ्न विद्यालय भए तापनि नाइस तरिकाले तिमी पढ्न नछोड्नु है भनेर सम्झिनुहोला। दूरी पढ्न विद्यालय भए तापनि नाइस तरिकाले तिमी पढ्न नछोड्नु है भनेर सम्झिनुहोला। यहाँ दूरीले सुदूरपश्चिम प्रदेशलाई जनाउँछ भने नाइसले 19लाई, तिमी पढ्नबाट 53 र 9बाट नछोड्नुबाट के त 9लाई हामीले सम्झिन सकिन्छौँ। यसरी 19539 भएको 19,539लाई हामीले सम्झिन सकिन्छ। यसरी हामीले विभिन्न प्रदेशका क्षेत्रफलहरूलाई प्रदेशको नामबाट नै सजिलै सम्झिन सकिन्छ भन्ने आशा लिएको छु। भिडियो मन परे लाइक, कमेन्ट गरी फलो गर्नुका साथै थप भिडियो बनाउनको लागि अन्य साथीमाझ भिडियो सेयर गरेर सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।